भूपेन्द्र र भुन्टीको सम्बन्ध त राम्रो भएन, तर भूपेन्द्रले आफ्नै बासँगको सम्बन्धसम्म पनि राम्रो बनाउन सकेनन्। बाले केका लागि मसँग कुरा लुकाउँदै हुनुहुन्छ र किन कुरा ढाँट्दै हुनुहुन्छ भन्ने कुराको पत्तासम्म लाउन सकेनन् भूपेन्द्रले। आफ्नै बुवालाई नराम्रो सोचेर बासँग झगडा गर्नसम्म भ्याए भूपेन्द्रले। आखिर भूपेन्द्रलाई सुधार्नको लागि भूपेन्द्रका बाले कतिसम्म कुराहरू त्यागेका छन्। जिन्दगीमा कहिले झुटो नबोल्ने मान्छेले झुटो बोल्नु परेका दिनहरू र सुकुमायाले जे जे भनेका थिइन् त्यही सारा कुराहरूलाई फलो गर्दै जाँदा भूपेन्द्रका बाले झुटो बोल्नु परेको थियो। ती मजबुरी अर्थात् ती समस्याहरूलाई नबुझी एक्कासी भूपेन्द्रले आफ्नै बामाथि त्यसरी जाइ लाग्नु भने हुने थिएन। तर पनि भूपेन्द्रले त्यो गर्दा भूपेन्द्रका बाको कति चित्त दुख्यो होला। आमा र बहिनीको कारणले त्यो अवस्थामा पुगेकी थिइन् भुन्टी, जुन आफ्नो मेन्टल भइसकेकी भुन्टी अर्थात् दिमागले काम गर्न छोडिसकेकी भुन्टीलाई आफ्नै घरमा राखेर स्याहार सुसार बच्चालाई झैँ गरेर यो अवस्थामा ल्याउने ती बुढा बामाथि भूपेन्द्र एक्कासी खनिनु गलत थियो। यथार्थ कुरा नबुझी गाउँलेहरूले उचालेको भरमा भूपेन्द्रले आफ्नो घरमा आएर झगडा गर्नु गलत थियो। आफ्नी आमा कोठामा देख्दा झन साह्रो रिसाएका भूपेन्द्र एक्कासी घरबाट बाहिर निस्केर बुवा भन्दै कराइरहेका थिए रिसाएर। यदि त्यतिखेर बा पनि टुप्लुकै त्यहीँ आइपुगेको हुनु हो भने बालाई भूपेन्द्रले त्यत्तिकै छोड्ने भने थिएनन् होला। र यता भुन्टीलाई भने गाउँलेहरूले टर्चर दिइरहेका छन् र भुन्टीको त्यो हालत देख्दा भुन्टीका परिवारमा सबैको आँखाबाट आँसु भने रोकिएको छैन। भुन्टीको काखमा बच्चा खेलेको हेर्ने मन धेरैलाई थियो, त्यसमा म पनि पर्छु। तर के गर्ने, भुन्टीले आफ्नो बच्चा गुमाउनुको पीडा त छँदै नै थियो, त्यसमाथि गाउँलेहरूले छरेको नुनचोक भुन्टीलाई थाम्न धेरै गाह्रो भइरहेको थियो। परिवारहरूको आँखामा आँसु कसरी हटाउने भन्ने प्लान बनाउँदै थिइन् भुन्टी। त्यतिकैमा यता भूपेन्द्रले गाउँमा भाँड भैलो गरेको कुरा भुन्टीलाई सम्म पनि थाहा हुन्छ र भुन्टी फर्केर घर आउने कोसिस गरिरहेकी हुन्छिन्। हो दर्शकवृन्द, अब के हुन्छ होला त त्यो हेर्नको लागि भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।